यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
नेपाली काङ्ग्रेस पार्टीभित्र किन यस्तो अहिले भद्रगोल भयो भन्नुहोस् त, के कारणले?
के भद्रगोल भयो?
जताततै विवाद छ, नेताहरू अन्तर्द्वन्द्वमा छन्।
होइन, विवाद होइन, पार्टीभित्र यस्ता कुराहरू भइरहन्छ नि, यसलाई विवाद भन्नु भएन।
होइन, पार्टी सभापतिको विरुद्धमा तपाईँले ज्ञापन पत्रै बुझाउनु पर्ने, विरोध पत्रै दर्ता गराउनु पर्ने कारण के त अहिले?
होइन, के हुन्छ ऋषिजी भने तपाईँको सुन्नु पर्यो कुराहरू अरूको पनि, होइन? कुरा नसुनेपछि यस्ता समस्याहरू आउँछन् र महाधिवेशनको मुखमा छौँ हामी। अब महाधिवेशनको मुखमा हुँदाखेरि उहाँले विभाग बनाउँदै हुनुहुन्छ, जनसम्पर्क समितिमा त्यस्तै गर्दै हुन्छ, क्रियाशील वितरण गर्दै हुन्छ, त अलिअलि विवाद त भइहाल्छ नि, त्यो कुनै ठुलो कुरा त होइन।
होइन, पार्टी सभापतिले विभाग गठन गर्दा तपाईँलाई के आपत्ति भन्नुहोस् त अहिलेको अवस्थामा?
होइन, मलाई त कुनै पनि आपत्ति छैन। मलाई त एउटै आपत्ति छ, फागुन 7 गते ल्याएको पदाधिकारीहरूको बैठकले ल्याएको हो, मैले ल्याएको होइन, केन्द्रीय सदस्यका कुनै पनि सदस्यलाई सोधेर ल्याएको होइन। फागुन 7 गते गर्नु पर्यो, मलाई केही आपत्ति छैन के कुराको।
अनि महाधिवेशनतिर नलागेर किन पार्टीभित्रको विवादलाई चाहिँ तपाईँले बल्झाउँदै हुनुहुन्छ?
होइन, महाधिवेशन सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने जिम्मेवारी कसले लिने समायोजनको? केन्द्रीय सदस्यहरू उहाँहरूले नोमिनेट गर्नुहुन्छ अनि क्रियाशील वितरण गरिदिनुहुन्छ, कति दिने भनेर उहाँहरू आफै डिसिजन गर्नुहुन्छ। त्यसको के मापदण्ड छैन? भर्ती गर्दै जाने, ल्याउँदै जाने, एकजना मान्छेलाई ल्याउने अनि तपाईँको वहीँको जिल्लाको एकजनालाई ल्याउनु भयो, होइन, केन्द्रीय आमन्त्रित केन्द्रीय सदस्य बनाउनु भयो, अनि 1107वटा कुन आधारमा दिनुभयो? त्यो चिठी हेर्नुभयो भने नि तपाईँहरूले बुझ्नुहुन्छ कति गलत काम गर्नुभएको छ भनेर। मैले भन्न खोजेको के भने,
होइन, पार्टी सभापति शेरबहादुर देउवाले कहाँ कहाँ कसरी गलत गरिरहनु भएको छ जस्टिफाई गर्नुहोस् तपाईँ। ल,
होइन, मलाई केही जस्टिफाई गर्नु छैन। अब मलाई अधिवेशन चाहिएको छ, मलाई कुनै किसिमको जस्टिफिकेसन गर्नु छैन, उहाँले गलत गर्नुभयो सही गर्नुभयो भनेर। मलाई चाहिएको छ नेपाली कङ्ग्रेसको अधिवेशन हो कि। अब फागुनमा गर्छु भनेर उहाँहरूले नै ल्याउनु भएको, अब फागुनमा हुँदैन भनेर उहाँहरूकै साथीहरूले भन्दै हुनुहुन्छ। अब त्यसपछि भदौमा जाला, होइन? नेपाली कङ्ग्रेसको अस्तित्व समाप्त चाहिँ नहोस् भन्ने मात्रै हो मेरो चाहना, अरू केही होइन। मलाई केही चाहिएको छैन।
होइन, अहिले त महाधिवेशन हुन सक्दैन नि त, फागुनमा त धेरै चुनौती छ, अप्ठ्यारा छन् नि।
होइन त किन ल्याउनु भएको? कसले ल्यायो? पदाधिकारीहरू बसेर ल्याएको होइन, पूर्व पदाधिकारीहरू बसेर ल्याएको होइन, हामीहरूलाई त सुनाइएको हो फागुन 7 गतेदेखि महाधिवेशन सुरु गर्छौँ भनिकन केन्द्रीय समितिका सदस्यहरूले। किन ल्याउनु भयो त पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर?
अहिलेको अवस्थामा तपाईँलाई थाहा छ शेरबहादुर देउवाको विरुद्धमा तपाईँहरू दबावमूलक कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रम गर्नु उचित छ?
हेर्नुहोस्, पार्टीभित्र उचित अनुचित भन्ने कुरा पार्टीको सेन्ट्रल कमिटीमा छलफल गरेर हामीले गर्ने हो। हामीहरूले जुन विज्ञप्ति या अस्ति नै तपाईँको रामचन्द्रजी, महामन्त्री शशाङ्क कोइराला र सीताजीले दिनुभएको डकुमेन्ट, त्यसपछिका कुराहरू, प्रेस कन्फरेन्स र अहिले हामीहरूले दिएका छौँ। अब आज सायद पार्टी अफिसमा दर्ता हुन्छ होला, होइन? त्यो पार्टीभित्रको त्यो आन्तरिक हो, त्यसमा धेरै किन तपाईँहरूमा सबैजना किन यसरी चिन्ता गरेको मैले त्यही बुझिरहेको
होइन डाक्टर शेखर कोइराला, पार्टी सभापतिको विरुद्धमा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्छ क्या?
छु। ए, विरुद्ध होइन भनेको हो, यो के लडाइँ हो? हामी विरुद्ध हुन्छौँ, एउटै पार्टी होइन नेपाली कङ्ग्रेस, के को लडाइँ गर्ने, किन लडाइँ?
नेपाली कङ्ग्रेस एउटै पार्टी छ र भने अब त तपाईँहरू त एक आपसमा वारपारको लडाइँमा पो जानुभयो त।
अब सुन्नुहोस् न, ऋषि धमलाले दुईटा पार्टी बनाइदिनु भएको छ नेपाली कङ्ग्रेस भने बेग्लै कुरा हो। शेरबहादुर देउवा पनि नेपाली कङ्ग्रेसैमा हो, रामचन्द्र पौडेल र शेखर कोइराला हामी पनि एउटै पार्टीमा हो, त्यो एउटै पार्टी हो नि त। हुन्छ त, यसमा वाद विवाद सबै हुन्छ नि, संवाद हुन्छ, छलफल हुन्छ, तर अधिवेशन भएन भने चाहिँ अप्ठ्यारो हुन्छ। अब हेर्नुहोस्, अधिवेशनको पनि तपाईँलाई सुनाउ, बडा विचित्र छ। नेपाली कङ्ग्रेसले एउटा विज्ञप्ति निकाल्यो, होइन? सायद कोरोनाको कारणले हामीहरूको अधिवेशन समायोजन हुन सकेन, अप्ठ्यारो छ गाह्रो भयो, बढ्दैछ भनेर निकाल्यो नि। थाहा छ होइन तपाईँलाई?
मलाई सबै कुरा थाहा छ डाक्टर शेखर कोइराला।
हो, सुन्नुहोस्। अब त्यसपछि अहिले 2-3 दिन पहिले, एक हप्ता पहिले भनौँ, आधिकारिक ट्रेड युनियन, यो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अधिवेशन कोरोनाको कारणले हुन सकेन हुँदैन भनिकन सरकारले भन्यो र मङ्सिर 27 गतेलाई राख्यो होइन। अनि नेपाली कङ्ग्रेसमा चाहिँ छिटो गर भन्छ, कोरोना छ भन्ने त थाहा छ त नेपाली कङ्ग्रेसलाई। आफ्नो अधिवेशनको लागि चाहिँ कोरोना देखाउने, अनि आधिकारिक ट्रेड युनियनको लागि चाहिँ नि कोरोना देखाउनु पर्दैन हो। यस्ता यस्ता कुराहरूले मान्छेलाई चित्त दुख्छ।
त्यसमा नेतृत्व चुकिरहेछ, नेतृत्व असफल भइरहेछ शेरबहादुर देउवा।
होइन, म असफल पनि भन्दिनँ, चुकेको पनि भन्दिनँ। म के भन्दैछु भने हामी कहाँ जान खोज्दैछौँ? तपाईँ संवैधानिक परिषदमा तपाईँ छलफल गराउनुहुन्छ, दिनदिनै प्रधानमन्त्रीजी कहाँ जानुहुन्छ, सभापतिजी, विपक्षी दलको नेता जानुपर्छ, त्यो ठिक छ। तर बताउनुहोस् त मलाई एउटा कुरा, त्यो उपसभामुख किन बनाएन भनेर कहिले नेपाली कङ्ग्रेसले प्रश्न गरे? किन गर्दैन? उपसभामुख नभइकन संवैधानिक परिषद बस्नुहुन्छ? उपसभामुख संवैधानिक परिषदको सदस्य होइन? यस्तोले के गर्छ भने नेपाली कङ्ग्रेस चुक्दै गएको छ। प्रतिपक्षको भूमिका जुन भन्नुहुन्छ नि कमजोर भयो भन्नु हो, यस्ता कुराहरूमा कमजोर हो। किन हामीहरूले यो राजदूतमा या विश्वविद्यालयमा भागभन्डा खोज्ने, राम्रो मान्छे ल्याऊ भनेर भन्ने नि?
होइन, भागभन्डामा चाहिँ भयो नि त हाम्रो देशमा त नियुक्तिहरू त।
हे तरिका हो त। नेपाली कङ्ग्रेस मात्रै होइन, देशै बिग्रिएको त्यही कारण हो नि। उपकुलपतिमा भागभन्डा होइन, तपाईँ राम्रो मानिसहरू दिनुहोस्, माने रिसर्च गरेका मानिसहरू दिनुहोस् भनेर राख्नुहोस् न। दिने त त्यो हो नि। मेरो मान्छे यो मान्छे त्यही मान्छे भनेर भन्नुभयो भने त गडबड आउँछ नि त। मैले त भागभन्डा खोजेँ होइन नेपाली कङ्ग्रेस,
तर पछिल्लो समय नेपाली कङ्ग्रेस त भागभन्डामा गइसक्यो।
तर
डाक्टर शेखर कोइराला समस्यामा छ, जटिलतातिर गयो।
गइसक्यो तब त एडिसीजी, तब त नेपाली कङ्ग्रेस कमजोर भइरहेको छ त, बुझ्नु नि। भागभन्डामा नजानुहोस्, प्रतिपक्षको भूमिकामा भागभन्डा जान हुँदैन भन्ने कुरा हो, बुझ्नु नि। अहिले 2/3 सरकार भन्नुहुन्छ उहाँहरू गर्नुहोस् न, तर हामीले खबरदारी के गर्नुपर्छ भने यो विश्वविद्यालयहरूमा, राजदूतहरूमा तपाईँको राम्रा मान्छेहरू ल्याऊ, भागभन्डा गर्ने काम छैन, तपाईँहरू गर्नुहोस् आफ्नो, हामी वाचडगको रूपमा काम गर्छौँ भनेर भन्ने हो नि, के होइन भन्नुहोस् त।
भागभन्डामा उपकुलपति नियुक्ति भयो, अब संवैधानिक आयोगमा संवैधानिक निकायमा को को आउने हो त्यो हेर्न बाँकी छ।
अनि अनि कस्तो मानिसहरू आउँछन् भन्नुहोस् त। मैले त लेखिसकेँ, आर्टिकल पनि लेखिसकेँ, पूर्व सचिवहरूको क्लब बनाउँदै हुनुहुन्छ संवैधानिक परिषद, त्यो भागभन्डामा हेर्नु होला नि। अहिले अख्तियारको खाली छ, अर्को कता कता खाली छ, सदस्यहरू खाली छन् धेरै ठाउँमा, सबैमा पूर्व सचिवहरू, तपाईँको सचिव र सहसचिवहरू को क्लब भइसक्यो। अनि मैले एउटा हाँस लाग्दो कुरा हेर्नुहोस् त, कति हाँस लाग्छ, त्यही सचिवहरू यत्रो वर्ष काम गरेर अगाडि आए, तिनीहरूले के के पर्फर्मेन्स गरे भन्ने कुरा हामी जज गर्दैनौँ होइन। अनि उनीहरूलाई हामीहरू अझ पुरस्कृत गर्छौँ, के भने संवैधानिक आयोगहरूमा नियुक्ति दिएर पुरस्कृत गर्छौँ। अनि तिनीहरूले त जी हुजुरी गरिहाल्छन् नि, त्यो राम्रो भएन।
मलाई के बताउनु डाक्टर साहब, अहिलेको अवस्थामा तपाईँले जुन तर्क गरिरहनु भएको छ ठिक छ, संवैधानिक आयोगको कुरा गर्दाखेरि नियुक्तिको कुरा गर्दाखेरि भागभन्डामा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा कुरा मिल्यो।
के नेपालमा होइन, नेपालमा के ऋषिजी नेपालमा के पूर्व सचिव बाहेक अर्को मानिसहरू छैनन्? मलाई जवाब दिनुहोस् त। पूर्व सचिव मात्रै छन् नेपालमा राम्रो काम गर्ने? कति राम्रो काम गरेका छन् भन्ने त हामीलाई पनि थाहा छ नि त, रिटायर्ड भएकाहरू त। आफ्नो मान्छेलाई हाल्न खोजेको भएर यो बिग्रेको नि त। अख्तियार पनि किन बिग्रियो? जाँदा जाँदै माने रिटायर हुँदै हुनुहुन्छ होइन, अनि तामेलीमा राखिदिने यति होल्डिङ्स पनि, सुनकाण्ड पनि, तपाईँको त्यो ओइल निगमको जग्गा काण्ड पनि, त्यो वाइट बडी पनि सबै तामेलीमा राखिदिने। अनि त्यो 80 करोडको त्यो सञ्चार मन्त्रालयवाला 80 करोड पनि तामेलीमा राखिदिने, सबै तामेलीमा राखिदिने। यो अनि कसलाई उ गर्ने भने त्यो कर्मचारीहरूले 5000 रुपियाँ जरिमाना लगाइदिए। मैले सोच्नुहोस् तपाईँ हामी कहाँ जाँदैछौँ। अनि नेपाली कङ्ग्रेस किन
होइन, नेपाली कङ्ग्रेसको भूमिकाको खोजीमा अब तपाईँहरू जसरी बहस गरिरहनु भएको छ होइन, कङ्ग्रेसले आज प्रभावकारी भूमिका खेल्न सकेन देशमा।
हो? सुन्नुहोस् न, नेपाली हो ऋषिजी, यही त भन्दैछु त, यस्ता विषयमा नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित भएर अगाडि आउनु पर्यो, प्रतिपक्षको भूमिका खेल्नु पर्यो भनेर म त त्यही कुरा त भन्दैछु। हामी खेल्न सकिरहेका छैनौँ, चिन्ता त्यहाँ लाग्यो, चिन्ता त त्यो विषय हो।
तर शेरबहादुर देउवाको पक्षमा कृष्णप्रसाद सिटौला पनि जानुभयो नि, तपाईँहरूलाई साथ नदिने निष्कर्षमा आफूलाई पुर्याउनु भयो।
जानु दिन्न त, को कहाँ, सुन्नुहोस् न, को कहाँ जानुहुन्छ अहिले त हेर्दै जानुहोस् न। 14 महाधिवेशन त आउन बाँकी नै छ नि। सिटौलाजी शेरबहादुरतिर जानुहुन्छ कि सिटौलाजी रामचन्द्रजीतिर जानुहुन्छ कि आफै उठ्नुहुन्छ कि? अहिले किन अहिले सिटौलाजीको मात्रै किन कुरा गर्ने, अरूहरूको पनि कुरा गर्नुहोस्। को कहाँ हुन्छ अहिले केही भन्न सक्ने अवस्था छैन, होइन? नेपाली कङ्ग्रेसलाई एउटै कुरा म भन्छु, मनपरी तन्त्रको विरुद्धमा हामीहरू एक हौँ, हातेमालो गरौँ। मनपरी तन्त्रको विरुद्धमा जो उभिन्छ हातेमालो गरेर अगाडि बढौँ, अरू उपाय छैन। उहाँहरू सम्मानित व्यक्तिहरू हुनुहुन्छ, सम्मान दिनुपर्छ, हामीहरूले इज्जत गर्नुपर्छ, सम्मानित ठाउँमा राख्नुपर्छ।
तर सिटौलाले भन्नुभएको छ अहिलेको अवस्थामा शेरबहादुर देउवाको विरुद्धमा हामी नजाउँ, हस्तक्षेप नगरौँ।
त्यो ठिकै छ त, उहाँलाई लाग्यो भन्नुभयो, नगर्नुहोस्, भइगयो नि त। कसले चिन्ता गरेको छ सिटौलाजीको? मैले त गरेको छैन, मलाई त चिन्ता छैन।
तर सिटौलाजीहरू आजको दिनमा जुन समूहबाट छ नि प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा, तपाईँलाई त राम्रोसँग थाहा छ। उहाँले आफ्नै समूह बनाउनु विगतमा, अहिले आएर उहाँले भनिरहनु भएको छ म भिन्दै विरोध पत्र लिएर जान्छु, दर्ता गराउँछु।
ए सुन्नुहोस् न, त्यसरी हेर्नुभयो भने त 13 अधिवेशनमा कसलाई सपोर्ट गर्नुभयो उहाँले? छोडिदिनुहोस् न, यो कुरा बेकार कुरा हो। यो किन यस्तोमा लाग्नुभएको तपाईँहरू? किन
होइन, हिजो तपाईँले विरोध पत्र दर्ता गराउने भनेर भन्नुभएको थियो, सिटौलाहरूकै कारणले गर्दाखेरि दर्ता गराउन सक्नु भएन।
होइन होइन, सिटौलाजीको कारणले पनि होइन, कसैको कारणले होइन। आज हुन्छ त, भइगयो।
आज दर्ता हुन्छ, सिटौलाजीले हस्ताक्षर नगर्दा पनि हुन्छ।
सिटौलाजीले गर्नु भएन के पहाड खस्छ? के पनि हुँदैन। के हुन्छ? उहाँले गर्नु भएन, उहाँले बोल्नु होला। कसैले ग्रुप बनाएर, ए बाबा सुन्नुहोस् न, यो तपाईँहरूलाई दिमागबाट हटाउनुहोस्।
तर तपाईँहरूको बिचमा फुट त आयो नि त, विभाजन त आयो नि त।
नेपाली कङ्ग्रेसभित्र फुट गुट उपगुट सबै छ। उहाँहरू आफूलाई वैचारिक गुट भन्नुहुन्छ। अब हेरौँ न के वैचारिक विचार दिनुहुन्छ त, सेन्ट्रल कमिटीमा बोल्नु होला नि त उहाँहरूले, भइगयो नि। के फरक पर्छ यसले? नेपाली कङ्ग्रेसभित्रको लडाइँ हो नि, किन चिन्ता गरेको मानिसहरूले? मैले त्यो पनि बुझिरहेको छैन। उहाँहरूलाई गर्न मन लागेन, सिग्नेचर गर्नु भएन, किन चिन्ता गर्ने यस्ता विषयमा? म बुझिरहेको छैन। हाम्रा साथीहरू पनि चिन्ता गर्नुहोस्, यसले गरेन उसले गरेन भनेर। पटक्कै चिन्ता गर्ने इच्छा छ गर्नुहुन्छ, जसलाई गर्ने इच्छा छैन गर्नु।
होइन, पार्टीको आन्तरिक द्वन्द्वको कुरा गर्दाखेरि, पार्टीभित्रको मुद्दाहरूको कुरा गर्दा, एजेन्डाको कुरा गर्दाखेरि रामचन्द्र पौडेलले सिटौलाको साथ पाउनु भएन, त्यो कुरा तपाईँलाई थाहा छ।
अब पाउनु भएन त मैले के गर्नु भयो? रामचन्द्रजीले सिटौलाजीको साथ पाउनु भएन त मैले के गर्नु? म त दुवैजनासित सती जान सक्दिनँ, सिम्पल कुरा हो। मैले के गरौँ?
तर सिटौलाजीले भन्नुभएको छ मिलेर जाउँ, शेरबहादुर देउवासँग फेरि पनि सहकार्य गरौँ, अहिले किन हामी त्यतातिर लाग्ने?
मलाई चित्त बुझ्यो, मैले सुन्नुहोस्, गर्न दिनु नि त। शेरबाजी उहाँले के भन्नुभयो, सिटौलाजीले सहकार्य कोसित गर्नुहुन्छ, गर्न दिनुहोस्, उहाँको समूहले गर्नुहुन्छ, के फरक पर्छ? पार्टी हो। नेपाली कङ्ग्रेसभित्र यो लडाइँ चलिरहन्छ। हेर्नुहोस्, जबसम्म नेपाली कङ्ग्रेस रहन्छ यस्ता लडाइँहरू चलिरहेका हुन्छ, होइन? कसैलाई गुट बनाउन मजा लाग्छ, गुटैमा रमाउन मजा लाग्छ, गुटै बनाएर बस्दा हुन्छ। कसैलाई वैचारिक समूह भनिन्छ, त्यो पनि आफ्नो ठिक छ, सबै कुरा ठिक छ, पार्टीभित्रको कुरा हो, त्यो यसमा चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन।
होइन, सिटौलाजीको भनाइ छ मेरो छुट्टै धारणा आउँदैछ, म छुट्टै विचार लिएर जान्छु।
आउन दिनु नि त, उहाँको छुट्टै धारणा भइगयो नि त। सिटौलाजीले भन्नुभयो मेरो छुट्टै धारणा आउँछ भने चिन्ता किन गर्ने तपाईँले? मलाई त केही चिन्ता छैन। उहाँ बेग्लै गर्नुहुन्छ कि उहाँ रामचन्द्रजीसित लाग्नुहुन्छ कि उहाँ शेरबाजीसित लाग्नुहुन्छ कि तपाईँको विमलेनजीसित लाग्नुहुन्छ कि जता लागे पनि, माने छुट्टै पनि बनाउन सक्नुहुन्छ। के फरक पर्छ यसले? किन चिन्ता गरेको
महाधिवेशन सार्ने पक्षमा सिटौला हुनुहुन्छ, शेरबहादुर देउवाको प्रस्तावलाई उहाँले समर्थन गर्नुभएको छ।
त? ठिकै छ त, सार्न दिनुहोस् न, के भयो त? शेरबाजीको आफ्नै बलले सार्न सक्नुहुन्थ्यो, सिटौलाजीले पनि सार्न खोजिरहनु भएको छ भने फरक के पर्यो र, होइन? तर मेरो चिन्ता के भने वैशाखमा पनि चुनाव भएन भने के हुन्छ भन्ने चिन्ता हो, भदौभित्र पनि चुनाव भएन भने के हुन्छ भन्ने चिन्ता, त्यो चिन्ता गर्नु पर्यो नेताहरूले। जसरी जाँदैछ नेपाली कङ्ग्रेस त्यो हिसाबले भदौमा पनि हुन्छ कि हुँदैन भन्ने चिन्ता छ नि त कोरोनालाई देखाएर। यही मेरो छिमेकी जिल्ला बिहारमा चाहिँ नि चुनाव हुँदैछ एक महिनापछि। हामी चाहिँ नि 5000को चुनाव गराउन नसक्ने राजनीतिक दल हो नेपाली कङ्ग्रेस, कोरोनालाई देखाएर।
अन्य पार्टीले धमाधम महाधिवेशनको मिति घोषणा गरिरहेको छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो,
राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले नेकपाले पनि गरे।
नेपाल कम्युनिस्ट पार्टीले भनिसक्यो अब चैतमा जसरी महाधिवेशन गराउँछौँ भनेर।
कसरी सुन्नुहोस् न, यो सबै कुरा म त अझ खोलेर भनौँ,
भन्नुहोस्।
सबैले भन्दैछन्, कसैले चैत भन्दैछन्, कसैले फागुन भन्दैछौँ हामीले, होइन? यो सबै एउटा सबै राजनीतिक दल, तिनटै राजनीतिक दल, नेपाली कङ्ग्रेस, नेकपा र जनता समाजवादी पार्टी र राप्रपा, कुनै पनि अधिवेशन चाहँदैन भन्ने कुरा बुझ्नुहोस्। चाहने हामी जस्ता मान्छे मात्रै हौँ। र के गर्न सक्छन् भने डर के छ भने सुशील कोइरालाको बेलामा नेपाली कङ्ग्रेसले अधिवेशन गर्न सकेन, समयमा हुन सकेन, नेपाली कङ्ग्रेस कोल्याप्स गर्ने भयो भनिकन संविधानमा थप्यौँ त्यो प्रावधान 6 महिना, होइन? अहिले शेरबाजीको बेलामा त्यो कहीँ त्यो क्लजै हटाइदिने हो कि भन्ने मलाई डर छ, बुझ्नुभयो नि? किनभने यसमा एमाले नेकपाले पनि सक्दैन चैतमा गर्नलाई, कहाँबाट सक्छ? हेर्नुहोस् न, एउटा मन्त्रीमण्डल बनाउन सकेका छैन, कहाँबाट सक्छ उसले? सोच्नुहोस् त।
त्यसमा अब नेपाली कङ्ग्रेसको भविष्य अन्धकार हुने भयो।
होइन, नेपाली कङ्ग्रेसको भविष्य अन्धकार छैन, किनभने नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ। जुन राजनीतिक दल लोकतन्त्रमा विश्वास गर्छ, भविष्य त्यही राजनीतिक दलसित हुन्छ।
डाक्टर शेखर कोइराला, मलाई के बताउनुहोस् भन्दा तपाईँले भन्नुभयो होइन लोकतन्त्रको कुरा गर्दा, प्रजातन्त्रको कुरा गर्दा तपाईँकै पार्टीभित्र लोकतन्त्र छैन, प्रजातन्त्र छैन, बाहिरी कुरा तपाईँले गर्ने।
ल आन्तरिक लोकतन्त्र छैन त। म त कहाँ छ भन्दैछु नेपाली कङ्ग्रेसमा। तपाईँको अहिले जसरी क्रियाशीलहरू वितरण भइरहेको छ, प्रवेश गरेका व्यक्तिहरूलाई हजार हजारवटा क्रियाशीलहरू दिएको छ। तपाईँको सर्लाहीमा 3000 2700 क्रियाशील दिएको छ, तपाईँको डडेलधुरामा 1100 क्रियाशील दिएको छ, 1200 क्रियाशील तपाईँको उसमा दिएको छ, यो के रसुवामा दिएको छ, डोल्पामा 1000 क्रियाशील दिएको छ। कुनै मापदण्ड नबनाइकन दिदिने, कुनै ऊ नगरिकन उहाँहरूको तजबिजीमा गर्ने त पार्टी होइन त नेपाली कङ्ग्रेस। त्यसैले लोकतन्त्र छैन भनेको। जनसम्पर्क नेपाली कङ्ग्रेसको विधानमा के छ? जनसम्पर्क समितिका अधिवेशनहरू गराऊ, अधिवेशन भएन भने तिमीले भाग लिन पाउँदैनौ। तपाईँको नेवी सङ्घ र हेर्नुहोस्, तरुण दल 3जनाले चल्दैछ, नेवी सङ्घ पदाधिकारी पनि पुरा गर्न सकेका छैन। त्यो अवस्थामा छ नि त। आन्तरिक लोकतन्त्र भएन नि त। अधिवेशन गराउन कसले रोकेको छ? दलित सङ्घको अधिवेशन कसले गराउन रोकेको? सभापतिजीले होइन, दलित सङ्घको सभापतिले होइन, हामीले रोक्या हो। के कुरा गर्नुहुन्छ तपाईँ यार? नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र छैन, त्यो स्वीकार्नु पर्यो मानिसहरूले पहिले। त्यो त आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्यो नि त, हाम्रो जिम्मेवारी हो नि त। यत्रो 4.5 लाख क्रियाशील छौँ हामी, अब 9 लाख बनाउँदैछौँ हामी, तिनीहरूको जिम्मेवारी होइन। त्यसकारण भनेको
डाक्टर शेखर कोइराला, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो अब कङ्ग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, काङ्ग्रेस कमजोर भयो, पार्टी सभापति भागभन्डामा लाग्नुभयो, प्रधानमन्त्रीसँग मिल्नुभयो, जनताहरू समस्यामा छन्, अनि पार्टीभित्र पनि तपाईँहरूले एउटा मोर्चाबन्दी बनाउनु भयो, त्यो मोर्चाबन्दीमा नि फुट आयो नि त।
होइन, होइन, सुन्नु,
मेरो प्रश्न त्यहाँनिर, किनभने तपाईँले मिल्न सक्नु भएन।
सुन्नुहोस् न, एस ऋषिजी, यो तपाईँहरूको दिमागी उपज हो या कुनै केन्द्रीय सदस्यले सिटौलाजी मिल्नु भएन रामचन्द्रजीसित भनेर त्यो दिमागी उपज नराख्नुहोस्, त्यो दिमागबाट हटाउनु पर्यो सबैले। केन्द्रीय सदस्यहरूले पनि हटाउनु पर्यो, मिडिया कर्मीहरूले पनि हटाउनु, सञ्चारकर्मीहरूले पनि हटाउनु पर्यो। नेपाली कङ्ग्रेसभित्र विचारको लडाइँ हुन्छ छ, होइन? त्यो विचारको लडाइँ बीपी कोइराला हुँदाखेरि पनि थियो। बीपी कोइरालाकोमा चाहिँ नि अलिकति राम्रो विचारको लडाइँ हुन्थ्यो, जस्तो सशस्त्र द्वन्द्व गर्छु भनेर, सशस्त्र क्रान्ति गर्छु भनिकन उहाँले प्रवासमा इन्डियामा बसेर हतियार कलेक्ट गर्न थाल्नुभयो, होइन? अनि सुवर्णजीले चाहिँ नि राजा र भारतसित मिल्नुपर्छ भनेर, राजासित संवाद गर्नुपर्छ, भारतसित पनि संवाद गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। किसुनजी नखु जेलमा हुनुहुन्थ्यो, किसुनजीले चाहिँ नि भारतसित पनि म भारत पनि जान्न, म राजासित पनि सहमति गर्दिनँ भनेर किसुनजीले भन्नुभयो। त्यो विचारको लडाइँ हामीहरू अहिले चुकिरहेका छौँ। वैचारिक लडाइँमा हामी छँदै छैनौँ, जसले जेसुकै भने पनि। अहिले नेपाली कङ्ग्रेसले कसैले एजेन्डा दिएको छ म यो गर्छु भनेर?
त्यसो मेरो प्रश्न कहाँनिर भन्दा कुरोको चुरो डाक्टर शेखर कोइराला, यदि सिटौलाले तपाईँलाई साथ नदिँदा तपाईँहरू त कमजोर हुने भयो नि त फेरि पार्टीभित्र।
हे तेरिका, को कमजोर को? सुन्नुहोस् न, सिटौलाजीले साथ दिने नदिने भन्ने कुरा त अहिले अधिवेशन आउन दिनुहोस् न। अहिले किन हतारेको तपाईँहरू? कसले साथ दिनुहुन्छ दिनुहुन्न? सिटौलाजीले शेर्बाजीलाई नै गर्नुहुन्छ कि सिटौलाजीले रामचन्द्रजीलाई गर्नुहुन्छ कि सिटौलाजी आफै उठ्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुरा त अहिले बाँकी छ नि। किन चिन्ता गरेको त्यसले?
सिटौलाजी निर्णायक पक्ष हो नि त काङ्ग्रेस पार्टीभित्र फेरि पनि।
कुनै तपाईँलाई लाग्छ, मलाई त लाग्दैन निर्णायकको कुरा।
डाक्टर साहब, अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि काङ्ग्रेस पार्टीले जुन भूमिका निर्वाह गर्नु पर्यो त्यो गर्न सकेन, जताततै भ्रष्टाचार बढिरहेछ। अब तपाईँहरू के गर्नुहुन्छ? सडकमा जानुहुन्छ कि चुप लाएर बस्नुहुन्छ?
के भन्नुभयो?
सडकमा जानुहुन्छ जानु, आन्दोलन गर्नुहुन्छ गर्नु न।
भ्रष्टाचार होइन, म त हेर्नुहोस् सडक पनि जानुपर्छ। यो एउटा कुरा नि, यो कोरोनाले गर्दाखेरि भनेर बहाना अब नेपाली कङ्ग्रेसले बनाउने ठाउँ छैन। सबै चिज खुलिसक्यो, सबै भइसक्यो, 25 जनाले पनि गर्न सक्छ नि त। यत्रो भ्रष्टाचार भइरहेका छ, यत्रो बदमासी गरिरहेका छन्, अनि हामी जाने त्यो खालि एउटा कतिवटा एक महिनामा 20वटा प्रेस रिलिज हुन्छ, त्यो प्रेस रिलिजको के माने राख्छ पार्टीको? राख्दैन। कुनै बेला अब त्यो त चलिरहन्छ। यो कोरोना भाइरस त तपाईँको अब 2 वर्ष जान्छ कि 3 वर्ष जान्छ कि भन्न सक्नुहुन्न। मास्क लगाउनु पर्यो, हात धुई पटक पटक धुनु पर्यो, डिस्टेन्स मेन्टेन गरेर हामीले गर्नु पर्यो। आखिर गोविन्द केसीको उसमा बसिरहेका छन् त मान्छे, आन्दोलन गरिरहेका छन् त, उनीहरूलाई कोरोना लाग्दैन अनि हामीलाई मात्रै कोरोना लाग्ने?
बजारमा तपाईँलाई थाहा छ एउटा बालिका बलात्कार भइन्, बलात्कार भयो, त्यहाँ पनि जुलुस निस्किरहेछ।
त्यही त भन्दैछु त। अब हामी जाग्नु पर्यो, प्रतिपक्षको भूमिका खेल्नु पर्यो, संसद खोल भनेर भन्नु पर्यो, संसदमा हाम्रा सांसदहरूले प्रश्न गर्नु पर्यो, यो कुराहरू जानु पर्यो नि त। हामी अब खेल्ने ठाउँ त छ नि, बोल्ने ठाउँ त छ, संसद खोल भनेर किन रोकिरहने संसद? अब के कारणले रोक्नु पर्यो? उपसभा यो के उपसभामुख बनाऊ भनेर किन नभन्ने नेपाली कङ्ग्रेसले?
Thank you so much doctor Shekhar Koirala, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल हस् त, धन्यवाद।